आउनुहोस्, अब हामी यशैया 48मा जानेछौँ, जुन 17 पदमा छ। कृपया परमेश्वरले गर्नुभएको सुन्दर प्रतिज्ञामा ध्यान दिनुहोला। परमप्रभु तेरा उद्धारक र इजरायलका परमपवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले त जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यति नै हो साथीहरू। डर किन? उहाँ प्रभु हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। जुन उपयुक्त कुरा छ उहाँले सिकाउनुहुन्छ। उहाँले कुनै पनि गलत कुरा सिकाउनुहुन्न। उहाँले तपाईँलाई उठाउनुहुन्छ र तपाईँलाई आशिषित बनाउनुहुन्छ। अहिलेदेखि नै मात्र विश्वास गर्नुहोस्। प्रभुको हात तपाईँको जीवनमाथि छ। अब तपाईँ कहिले पनि नाश र विनाश हुनुहुने छैन। यो व्यक्तिलाई हेर्नुहोस् जसले आशिष प्राप्त गरेका थिए।
मेरो कुर्कुच्चा र टेन्डन्समा समस्या थियो।
कहिलेदेखि
2 महिनादेखि।
अनि कसरी प्रभु त्यहाँ त्यो टेन्डेन्सहरूसँग हिँड्दै हुनुहुन्थ्यो?
एकदम गाह्रोसँग।
हामीलाई देखाउनुहोस् त कसरी हिँड्नुहुन्थ्यो।
जब जब म हिँड्थेँ मेरो टेन्डन एकदम दुख्थ्यो र म लङ्गडिन्थेँ।
अब तपाईँ दौडिसक्नुहुन्छ। अब सिधा जानुहोस्, जानुहोस्। प्रभुलाई महिमा होस्। के म तपाईँको लागि प्रार्थना गरौँ? हे मेरो प्रभु, प्रभुले हामीलाई उपयोगी कुरा सिकाउने प्रतिज्ञा गर्नुभयो। प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु हाम्रो सुरक्षाकर्ता हुनुहुन्छ, जसले हामीलाई सँगै राख्नुहुन्छ, जो हामीसँग जिउनुहुन्छ, जसले हामीलाई सहायता गर्नुहुन्छ। पिता, यस जीवनमा भएका शैतानको सबै कुरा अब भुइँमा खस्नै पर्छ। अब खसिहाल र टाढा गइहाल येशू ख्रीष्टको नाउँमा। तपाईँ भन्नुहोस्, धन्यवाद प्रभु र आमेन। प्रभुले आशिष दिउन्।